ल आज चाहिँ सेरा भ्लग 138मा सबैलाई स्वागत छ। आज चाहिँ हामीले पोर्क मोमो खानु लागेको। ल जाडो जाडो पनि छ, पोर्क मोमो चाहिँ बनाउँदैछौँ मजाले नै, लाम्चो खालको पोर्क मोमो। ल अनि सुप चाहिँ उता मैले उसिन्दैछु है। ल यो चाहिँ मोमो अनि पाकेपछि अलिकति यसको झलक सस्तो राख्नु पर्ला। अचारमा चाहिँ ज्यानमारा खोर्सानी, चारवटा टमाटर अनि त्यस पछाडि चाहिँ लसुन ससुन लगाएर चाहिँ लास्टमा मात्रै घुर्र गर्ने। ल यहाँ चाहिँ सुप रेडी हुँदैछ है। यो चाहिँ बोनको सुप चाहिँ यस्तो हड्डी मड्डी भएको, अघि नै बोइल गरेको। यसमा चाहिँ दुई तिन चारवटा आलु पनि मिसाइदिनु पऱ्यो। अनि त्यस पछाडि यो चाहिँ दुई तिनवटा आलु मिसाइदियो। अनि त्यस पछाडि यो चाहिँ यस्तो मिल्छ नि यो मुला फेरि सुपमा। अहिले चाहिँ पाक्ने बेला मात्रै मिसाउने। ल ल अब चाहिँ मोमो यसरी नै बनाउँदै जान्छु है त। ल अब चाहिँ ल मोमो चाहिँ यसो पाक्ला पाक्ला जस्तो भयो है। अब यो चाहिँ म मुला लगाइदिनुको लागि चाहिँ ल यस्तो मिठो रस हुन्छ यो। अब यो चाहिँ मुला लगाइदिएँ, अघि चाहिँ मैले उयो लगाइदिएँ है। यस्तो बोन म्यारोबाट सुप चाहिँ यस्तो मिठो आउँछ। यहाँ पनि यस्तो मजाले मजाले निकै बेरसम्म गालेको यसलाई है। आज म गाजर चाहिँ लाउँदिनँ किनभने मैले दुई चारवटा आलु यता मुला लगाइदिएपछि त सुप त ओहो ल अब लतको पाक्छ। अलिकति मोमोको नजर पनि लगाइदिइहालौँ त। मैले लगाइसकेँ, मजाको सुप सर्र परिगएको छ है। अब चाहिँ यो खाँदा यस्तो मिठो आउँछ बोन म्यारो सोन म्यारो, त्यही भएर चाहिँ अब चाहिँ मोमोको नजर अलिकति देखाउँ है त कस्तो भएछ मोमोको नजर पनि। ल वाउ, ल जो बुझ्छ पोर्कको मोमो त त्यसै पनि मिठो हुन्छ के है, रसिलो पोर्कको मोमो। ल लु अब चाहिँ अलिक पाक्नु बाँकी नै छ, तर अब खाने ठाउँ एकचोटि
नमस्ते, त्यसै गरी प्यापुला जोजोलोपा स्याहारू स्याहो जोडले यहाँहरू सम्पूर्णलाई चाहिँ सेरा ब्लग 138मा Welcome छ, स्वागत छ।
सबैलाई स्वागत छ। आज चाहिँ पोर्क मोमो वाउ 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 देखाइस्यो?
एकदम झकास देखाउनु पऱ्यो नि
है, एकदम जुसी टाइपको मजाको छ, लपक्क पाएको। यो लगभग लगभग हेर्दा सानो प्लेट छ, यसमा 22 25देखि 27वटा छ है।
मजाले खाटिएको छ।
अनि ट्याक्कै यसो यहाँ
यो चाहिँ पोर्कको नै हड्डी होइन
बोसवाला। सुप मजाकै। ल
ल अनि यो त पिरो एकदम ज्यानमारा खोर्सानीको चाहिँ
ज्यानमारा खोर्सानी, टिम्बुर, अनि त्यहाँपछि तिल, त्यस पछाडि अनि त यो चाइनिजको पसलबाट पाउने लोकल उयो धनियाँ मिसाएर चाहिँ टक्क पारेर अचार बनाएको।
एकदम टेस्टी
लु खाइहालौँ है।
ल हामी चाहिँ सुरु गरिहाल्यो किनभने सेलाइहाल्छ फेरि होइन।
ओहो यो मोमो त दिनदिनै खानु पाए पनि हुन्थ्यो नि है, तर समय टाइम मिल्दैन होइन।
अचार
म त मिलेदेखि त त्यसरी खानु पाएँ त बाफ्रे।
ठिक होला
यो चाहिँ अचार है एकदम दामी पिरो लसुन सरी।
ओह
ओ my God नाइ है, यो मोमो भनेको चिज चाहिँ नि के साह्रो प्रिय हो है। ल
भयो
ल दिनदिनै खानु पाए पनि हुन्थ्यो जस्तो लाग्छ क्या। ल त्यहाँदेखि पोर्क मोमो हो, अलिक चिल्लो चाहिँ बेसी हुन्छ।
सही दामी भएछ।
ल हरियो खोर्सानी टन्नै यहाँ लिएर आएको छ धुइधाइ गरेर। ए खायो भने यहाँ खर्ने खोर्सानी टोक्नु भनेर।
सकिन्छ कि
ल है अब खायौँ है त।
अचार पनि एकदम पिरो छ।
ल
तर सक्यो भने टोक्ने। वाउ सही दामी भएछ है।
है यो मोमो त वाउ, मोमो मात्रै मिठो भएर हुँदैन फेरि अचार पनि त्यस्तो हुनुपर्छ। रस मजाले दामी।
सबै कुरा मिल्नु पऱ्यो होइन।
यस्तो मजाको रस छ त। अनि बोन म्यारोको सुप पोर्कको।
यो पनि मजाले सिटी लाएर सही पाएछ सुप पनि।
मजाले कस्तो मिठो हुन्छ कि यो। फेरि अहिले एकचोटि दुईचोटि मात्रै खानु सक्छ छिटो नै, तर धेरै चाहिँ सुप चाहिँ ड्याक्कै भइजान्छ नि त। ल यहाँ चाहिँ म कोट्याएर पनि खान्छु त, यहाँ त कम त रस आउँछ। यहाँ राख्छु एकछिनमा। अहिले अब त क्यामेरामा मजाले बजाइने हो।
तर यो चिल्लो कम छ नि त, एकचोटि सट्ट पकालेपछि सफा पनि होइन, अनि यसको चिल्लो पनि जाने होइन होइन
पकाउनु पकाउनु। यसो चाहिँ मुला र
तर
भातको साटो आलु भातको साटो नि मोमै खानु पाए झन् दामी हुन्थ्यो नि है, टाइम लाग्छ नि त। त्यति प्रिय है सबै नेपालीको होला है मोमो त।
जति खाने वाक्कै हुन्न हौ।
ल यहाँ छ भित्र अब। वाउ
पुरा मजा पाएर।
सट्टाउनु है।
ल त्यसरी खानु है। ल साह्रै मिठो क्या यो पनि।
मोमो सेलाउँछ है, मोमो खाइहाल्नु पर्छ त।
हो सेलाउँछ सेलाउँछ होइन,
छिटो छिटो सुप त अलिक बिस्तारै खाँदैन पनि सेलाउँदैन नि त होइन।
तर मिठो भयो क्या यो। के गर्ने होला है मोमो? तर अलिक ओइल हुने क्या नि पोर्कमा चाहिँ।
हल्का, तर अलिअलि त चाहिन्छ हौ। फेरि एकदम सुक्खा भयो भने पनि त्यति स्वाद आउँदैन नि त।
मिठो हुँदैन।
हल्का चिल्लो भयो भने चाहिँ टेस्टी हुने है।
भात सानो दिदीले खानु पायो भने त मोमो त। ल टोकिँदै रहेछ थाहा पायो। पिरो।
पिरो छ, अलिकति अचारमा पिरो छ नि त, त्यसले गर्दा।
वाह बाफ्रे बाफ्रे बाफ्रे, यो सुप कस्तो भएको झन् है आम्मामा है।
मिठो भयो।
फेरि मुलाहरू राखेको साह्रो मनपर्छ यो सुपमा, यसको बास्ना आउँछ नि सुपमा, झर्छ नि सुपमा। ओ my God.
हेल्थको लागि पनि फेरि राम्रो भन्छ नि त मुला।
यो चाहिँ अलिक कटमेरो कटमेरो छ क्या हाफ पकाएको। यस्तो पनि मिठो नहुनु क्या,
मजाले पाएपछि यो सट्ट सट्ट आउने है। हड्डीको त्यो भित्रको।
मिठो हुन्छ रस। खर्सानी टोक्ने एउटा भने त एउटा चाहिँ टोक्छु म अरे त, हरियो टोकेको मजा अर्को हुन्छ नि त। ल
पुरा रस आउने। ए
एउटा हरियो खर्सानी टोक्नु त।
पिरो हो त्यो पनि,
वाउ,
किनभने यो सिजनमा यो लाम्चे खोर्सानी पनि पिरो हुने कि
पिरो खाएर मरिन्छ होला हौ।
मनपर्छ के अरे।
भातको साटो मोमो खानु पाए नि हुन्थ्यो नि भन्ने जस्तो लाग्छ।
तर धेरै छ नि, टन्न छ।
अब खर्सानी त कति मिठो बास्ना यो, मिठो खालको बास्ना रहेछ। आमामा पिरो कानको जरी भएर मिठो बास्ना रहेछ।
हो, आँखा बारेको बास्ना हो कि तर टोक्दाखेरि त्यो स्वाद हुन्छ नि त, बास्ना आइरहेको।
कस्तो मिठो खालको बास्ना रहेछ। कहिले कहिले अक्कल झुकेर पाउने नि यस्तो खर्सानीहरू,
अब यो जाडोको सिजन सुरु हुने टाइम हो, त्यसले गर्दाखेरि नि पिरो हुन्छ क्या।
मिठो रहेछ खर्सानी त। वाउ।
जब बर्खा लाग्छ त्यसपछि फेरि पिरो अलिकति कम हुन्छ।
अब झ्याम्मै परेको बोसो खाँदा त यहाँ छ नि के आम्मामामा। ए वाउ वाउ बोसो।
हो, मजाले पाएछ है त।
बाफ्रे बाफ्रे बाफ्रे। ओहो, यस्तो बोसो क्या मजाको। कहिले कहिले त मिठो हुन्छ हौ।
मोमो पनि रसिलो हो, पुरा आएर सही लाग्यो।
हो। ओहो,
तातो।
यो त बोन म्यारो खाइन्छ त पकौडा त। पुतली घुमेको हेर न।
रमाइलो लाग्यो होला कि पुतलीले।
तर कहिले कहिले चिकन, कहिले कहिले मटन त मिठो हुन्छ, तर सुँगुर जस्तो टेस्ट चाहिँ कहीँ पाउँदैन हौ है। बडो मिठो आउने क्या जिब्रोमा सुँगुरको चाहिँ।
अलिकति हो। अनि बफको पनि फेरि राम्रै हुन्छ है। बफको हामीले नेपालतिर खाइन्छ नि, बफको पनि राम्रै हुन्छ।
बफको पनि राम्रो हुन्छ।
तर हाम्रो देशतिर प्रायः बढी जस्तो खाने भनेको चाहिँ बफ खान्छ क्या है, बफ नै बढी युज हुन्छ। पोर्क मोमोहरू त्यति युज गर्दैन नि त, खान त खाने तर अब थोरै मात्र।
नेपालमा त अर्ग्यानिक हुन्छ झन् अझ भुइँ नाइसो बोसै बोसो हुन्छ।
पुरै पुरै बफ नै युज मन पराउने।
मोमो त ए बाफ्रे मजाको।
एकदम रसिलो हो।
बाफ्रे बाफ्रे। यहाँ पिरो अलिक कम भएको भए यो सुप र उता खोर्सानी टोक्दै खानुपर्छ। ओहो, जिब्रोले बडो टेस्ट पाउँछ, तर पिरो छ अचारमै।
सही हो होइन। त्यो माथि तातो सुप खान त जिब्रो सबै पिल्सिन्छ नि।
अँ हो, फेरि अचार पनि थोत्रै चोप्ने मात्रै होइन, तर झ्याम्मै हो नि त।
धनियाँको बास्ना चाहिँ मिठो आयो है सुपमा।
तर लोकल धनियाँ तुर्के पसलमा चाहिँ लामो लामो पाउँछ, यति यति लामो लामो पाउँछ। चाइनिज पसलमा चाहिँ छोटो छोटो हाम्रो नेपालमा हुन्छ सानो सानो
त्यो चाहिँ लोकल छोटो चाहिँ
लोकल। तर तुर्काको चाहिँ अलिक मोटो धेरै हुन्छ, वेट चाहिँ पैसा कम हुन्छ। तर यसमा चाइनिजमा चाहिँ थोरै हुन्छ धनियाँ, महँगो हुन्छ तर मिठो।
तुर्कामा चाहिँ विकासे धनियाँ पाउने होइन, लामो लामो हुन्छ नि त एकदम।
लामो लामो हुन्छ।
यसो हेर्दाखेरि चाहिँ सबतिर अहो कस्तो बास्ना छ जस्तो हुन्छ, यसो मारेर हेर्नुपर्छ बास्ना नआउने कि।
कहिले कहिले त्यो पनि आउँछ फेरि। ल अब त न्याक न्याक भयो।
अहिले खाइसकेको छैन है कहाँ।
ओहो, मासु खायो नि मैले त, हड्डीको बोन म्यारो त्यो त सबै। सुप पनि यस्तो राम्रो भएछ त कि। ओहो, अचार त एक भाँडा त सिवा।
पिरोले उसो भयो कि।
हो। नाक रिसाउने नपुसु भने पनि पिरोले।
पिरो खाएपछि त रिसाउने पनि भयो नि त। जुस पनि लिउँ है। वाउ, सही मिठो भयो।
मिठो भएर एक खानु रित्यो। 27-28वटा मोमो थियो आमा। दामी।
लगभग 3 प्लेटै थियो कि।
अब थियो नि घरको फेरि कत्रो कत्रो हुन्छ साइज।
सानोतिनोले त पुग्दै पुग्दैन नि।
पुग्दैन।
किनभने पेटै एक साल भइसक्यो।
जुस तपाईँको मात्र। ल अब चाहिँ अब यो कसरी खाने, कसरी खाने अब यसरी राम्रो न।
मजाले आउँछ कि भित्र पनि।
अब सबै ल सक्यो। बो नाइक न्याक न्याक भयो। भक्कु खायो। अन्त सुँगुरको खानुको मजै यही होला नि हो है।
हल्का अलिअलि चिल्लो छ तर त्यस्तो धेरै चिल्लो छैन नि।
सधैँ खाइँदैन नि त, कहिले कहिले खाने हो।
त्यो पनि हो।
ओहो बोन म्यारो झरेछ यहाँ पाकेर।
कुकरमा सिटी लागेपछि मजाले पाक्ने कि। फुल भयो, फुलफिल भयो।
फेरि मोमो पाक्दा पनि टाइम लाग्छ नि त, आधी एक घन्टा पकाउनु पर्यो, मजाले पाक्छ नि।
डबल यसले चाहिँ डबल पकायो भने त हड्डीले चाहिँ
त्यो दामी सुरु पाक्छ। ल सुप पनि, ओहो भुँडी पनि पानीभित्र पुग्यो। अझै यो अझै कम्ती नुन अचार लाग्यो भयो त्यो ज्यानमारामा। अनि यो सुप खाँदै उता हरियो खोर्सानी टोक्नुपर्छ। ओहो कम मिठो हुन्छ तर
पिरो अलिक कम हाल्नु पऱ्यो होइन।
जे जे पिरो भयो। उता ज्यानमारामा पिरो भयो। फेरि सक्यो।
सिधाइ मैले पनि सबै।
बोन म्यारो सबै लुयो नि यत्रो 8-9वटा बोन म्यारोको त खायो भक्कु। यो चाहिँ मेरो सेकेन्ड जुस, फेरि एक जुस पिएर पनि
मैले चाहिँ पुग्यो दिन्छ। फेरि दाइले चाहिँ खोइ जुस भन्नुहुन्छ नि त होइन, त्यही भएर देखाइदियो कि।
छ।
यहीँ छ।
मैले चाहिँ अलिक कम धेरै ज्यादा खान्छ क्या। ल मजा होइन उहाँको खानु छ, मैले चाहिँ यो खायो।
दिदी आफूले मात्र तपाईँलाई दाइले चाहिँ सक्दैन भन्छ, मलाई चाहिँ फेरि पुग्दो पुग्यो नि त, त्यही भएर
यही छेउमा छ त आफै पनि लाएर खाने हो नि, खानु मन लाग्दाखेरि। तर अब धेरै भएपछि त फेरि कहाँ हुन्छ र, होइन र?
खानु पऱ्यो भने खानु,
ल
खानेकुरा थपेर वाइट फाल्नुभन्दा होइन, बरु थोरै खानु पनि ठिक हुन्छ नि त, नफाल्नु एकदम ठिकै।
बरु नपुग्दै उठ्नुपर्छ भन्छन्, तर मजाले खायो, मिठो भयो।
एकदम टेस्टी भयो है, मिठो भयो। वाउ।
भातको साटो पनि मोमो खानु भए त जहिले जहिले त हुन्थ्यो होला नि। अब त म 3 दिन 4 दिन, तर खै समय खाँदा चाहिँ
त्यस टाइम मिलाएर यसरी चाहिँ आफूले आफै बनाएर खाँदाखेरि पनि एकदम टेस्टी हुने कि।
कस्तो मिठो भयो सुपर।
अब हामीले बाहिर खाँदा त टेस्टी नै भइहाल्छ, रेस्टुरेन्टतिर खाँदा नि कति मिठो लाग्छ नि त।
तर कहिले कहिले, तर सधैँ सधैँ त घरमै खाँदा दामी हुन्छ।
ल, यहाँहरू धेरैजना चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णले चाहिँ मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरो ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस् अनि त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आजले चाहिँ हामी फेरि बिदा हौँ क्या होइन।
ल बिदा हुन्छौँ हामी चाहिँ बिस्तारै चुस्सो चुस्सो खाँदै गर्ने, सुप पनि सबै रित्याइदिउँ, सबै संसारै जित्यो।
सबै खाने, सबै खाने।
ल सेरा ब्लग 148बाट चाहिँ अब हामी बिदा हुन्छौँ। यो पुतली पनि एकदम रमाउँदै हुन्छ, रमाइराखोस्, बिचरा मार्नु भएन होइन, ऊ पनि खुसी हुन्छ नि त।
खुसी भइरहेछ।
ल तपाईँहरूसँग छुट्छौँ है त। ल बाई, ल सलाम है, सलाम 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 सलाम।
ल त बाई बाई, सेलौट यहाँहरू सम्पूर्णलाई।